हामी सबैको पदहरू छन्, आफआफ्ना जिम्मेवारी छन्। त्यो पद भनेको चाहिँ जिम्मेवारी मात्रै हो, अरू सबै हाम्रा सम्बन्धहरू मान्यतामा आधारित, मानवीयतामा आधारित, समानतामा आधारित हुन्छन्। तपाईहरू सबै, हामी सबै मन्त्रीदेखि सचिवदेखि सबैको साथीहरू नै हो। हाम्रा जिम्मेवारीहरू मन्त्रीको एउटा होला, सचिवको एउटा होला, होइन, सहसचिवज्यूहरूको एउटा होला, महानिर्देशकज्यूहरूको अर्को होला। त्यसै तपाईहरूको पनि जिम्मेवारी छ। जिम्मेवारी ठुलो वा सानो हुँदैन। यद्यपि जिम्मेवारी कार्य सम्पादनको सन्दर्भमा केही हायरार्की हुन्छ, त्यसलाई त हामीले पालना गर्नुपर्ने हुन्छ। तर कुनै पनि जिम्मेवारी सानो हुँदैन, कुनै पनि काम सानो हुँदैन। हरेक कामको आफ्नै महत्त्व छ र यो काम चाहिँ हामीले सामूहिक रूपमा गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरूले हिंसा ग्रन्थि, मैले सानो काम गरिराखेको छु भनेर आफ्नो शिर झुकाउनु पर्ने आवश्यकता छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईहरू जिम्मेवारी चाहिँ आफ्नो सबैले पुरा गर्नुपर्छ, तपाईहरूले पनि गर्नुपर्छ। तर तपाईहरू सबैसँग हाम्रो मन्त्रालय परिवारले समानतामा आधारित सम्बन्ध राख्नेछ र तपाईहरूले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्दा आज जो तालिमबाट ज्ञान हासिल गर्नुभएको छ, सिप हासिल गर्नुभएको छ, त्यसलाई पुरै सदुपयोग गर्न तपाईहरूले चाहिँ आफूलाई पनि इच्छुक बनाउने, त्यसमा समर्पित हुने काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म तपाईहरूलाई शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि विशेषतः यो श्रमिक केन्द्रित साथीहरू जो सेवामा हुनुहुन्छ उहाँहरूलाई कसरी उहाँहरूको चाहिँ क्यारियर वृद्धि गर्ने वा उहाँहरूलाई मनोबल उठाउने कामदेखि लिएर अब अरू विषयहरूमा पनि हाम्रो ध्यान जाने नै छ। तपाईहरूले पनि आफ्नो यो मन्त्रालयको काममा जे जिम्मेवारी दिएको छ त्यसलाई पुरै निष्ठा साथ सम्पन्न गर्नुपर्ने हुन्छ।